देवा नमस्ते। सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म चाहिँ निशाना राई उपस्थित भइसकेको छु। साथीहरू,
आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि त्यस पछाडि आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। अनि विशेष गरी आज चाहिँ हामी ड्रेस लाएर हामी चाहिँ जाँदैछौँ। कहाँ भन्नुहुन्छ भने आज चाहिँ पञ्चमी साकेला थानमा चाहिँ पूजाहरू गर्ने है, भोगहरू दिने त्यस्तै हुन्छ। अनि साकेला नाच पनि नाचिन्छ। अनि त्यसैमा हामी चाहिँ जाँदैछौँ हाम्रो पनि पूजा गर्नको लागि, सँगै नाच्नको लागि चाहिँ हामी सबै गाउँघरको दिदीबहिनी भएर जाँदैछौँ। अनि त्यस पछाडि यहाँ चाहिँ बाटोमा भिडियो बनाउँदै बनाउँदै म चाहिँ लागेँ। साथीहरू, अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यहाँ चाहिँ हाम्रो सामग्रीहरू पूजाको लागि तयार बनाउँदै गरेको। अब यहाँनिर भाले अठाउनु बाँकी छ।
हामी चाहिँ कतिजना छौँ भने गनेको छुइनौँ नि, कतिजना छौँ। अब चाहिँ हामी लाग्यो ओह्रालो। लड्नेलाई चाहिँ कस्तो छ हाँस्ने पो। चाहिँ अहिले अञ्चल डाँडाबाट अब ओह्रालो लाग्दैछौँ। यतातिर आउनु हुँदैछ। यता हो सलुजा डन, खतरा डन, चण्डी नाच्नु साकेला नाच्नु हिँड्दैछ। यता हुनुहुन्छ अहिले भएर खतरा नाच्नुहुन्छ। हेलो भान्जा, हेलो फुपू, साकेला। यता चाहिँ दिदीहरू, देवाहरू, दाजुहरूसँग भएर हामी जाँदैछौँ।
यतिको त मिल्नु पर्यो नि त देवा।
यता हामी चाहिँ दिदी बहिनी छौँ।
खै ल्याउ तिमीलाई झोला म सघाइदिन्छु।
यता फुपू हुनुहुन्छ।
खै ल्याउ न झोला भन्छु।
होस्, यही त मात्रै त हो।
कालो देखिँदै होला है।
देखिँदैन हौ, राम्रै देखिनु हुँदैछ।
राम्रो देखिनु।
त्यता के छ अरे दिदी? भाले, देवा भाले खोइ?
भाले कता लगो?
अब अहिले हेर देखाउनु पर्छ। ए, हाम्रो पूजा पनि छ, नाच्ने पनि हो।
यता चाहिँ के छ? वाबु ए चिन्डो, वाबुमा के छ?
ए।
हो, त्यहाँनिर रक्सी, चोखो रक्सी होला नि।
चोखो जार, चोखो जार। अनि त्यस पछाडि
त्यसरी बोकेर हामी
चाहिँ हामी रोडबाट चाहिँ ओह्रालो लाग्यौँ। भालेहरू हामीसँग चाहिँ कतिवटा छ?
चारवटा।
चारवटा। पछाडि अझै बाँकी छ।
पाँचवटा नि, उता अगाडि पनि छ नि एउटा।
अगाडि पनि छ। ए हो। मान्छेहरू पूजा त गर्नुभएको त नि। ए सम्यक सलुजाले हिँडेदेखि कराएको, अझै पनि कराइसकेन। गर्मी हुँदैछ कि होइन भान्जा? खोइ अरू अरू चाहिँ हाम्रो साथमा यहाँ धामी मात्रै भएन कि अरू सब भएको छ। हजुर। अब चाहिँ हामी चण्डी थानमाथि आइरहेको छौँ। अब चाहिँ पुग्नु हामीलाई 5 मिनट जस्तो लाग्छ।
बिहानभरि पानी परेको त घाम लाग्यो। फुपू, फुपू, हामी भालेहरू पर गरिराख्छौँ ल, के के गर्नुपर्ने गरिराख्छौँ है। धामी त आइसकेछ त नि। त झोला, झोला ल्याइदिनु नि। यो चाहिँ हाम्रो साम्खा धामी, होइन त?
शीतला पनि हुँदो रहेछ।
हाम्रो टोलीहरू चाहिँ यहाँनिर पालोमा बसिराख्नु भएको छ। यता यङछा पालो आएको छैन? ऊ पल्ट पनि ल्याउनु नि, त्यो पनि ल्याउनु न। अनि यो त अनि फर्काएर लानु मिल्छ र? दिइराख्नु हौ, किन फर्काएर लानु?
दाजु, भाले बोकिदिनु। हामी यहाँको कार्यक्रम चाहिँ सकियो अरे। यता अब पूजा त्यता सकियो अरे, अब यता थानभित्र पस्नु आँटेको छौँ। है, आउँछु।
च्यानलमा पनि यसो तपाईँहरूलाई यहाँनिर देखाउनु पाएको छु। हजुर, यता सकिला राई, मिलन दाजु यता। हजुर, आज चाहिँ हाम्रो सल्लै बिगार भेट भएको छ क्या, ठ्याक्कै साकेला थानमा यहाँ आउनुभएको रहेछ, टाढो बाटो उहाँहरू पाङथाङबाट। अनि त्यस पछाडि हामी चाहिँ अब यहाँनिर गफसफ गरिवरी हामी चाहिँ अब एकचोटि नाच्नु जाने सल्लाह हुँदैछ।
पस्नु लागेको थानभित्र एक एकवटा भाले। कति नाच्यौ दिदी?
हामी चाहिँ साकेला थानबाट नाचेर हामी कहाँ आइपुग्यौँ मन्दिर भन्नु त यो।
खोइ कहाँ यो जङ्गलभित्र हरकटे जङ्गल।
हामी चाहिँ रोडै रोड रोडै रोड रोडै रोड रोडै रोड हिँडेर चखेवाको रोड पुग्न आँटिसक्यौँ। हामी चाहिँ होमस्टे ओरतिर अब लगभग चखेवा पुग्नु चाहिँ हामीलाई
आधी घन्टा लाग्छ।
त्यत्रो लाग्दैन,
लाग्छ होला हौ हिँड्दै जाँदा त नि।
कम्तीमा नि 20 मिनट जतिमा चाहिँ पुगिन्छ होला। पर देखिँदैछ सूचना भवन, यहाँबाट चाहिँ हामी कति हिँड्दो रहेछौँ त। लाग्यो चखेवातिर। यसरी हामी अरूहरू चाहिँ आउँदैछन् गाडीबाट, हामी चाहिँ दुई खुट्टे गाडीबाट हिँडेको भन्नु नि मिलेन। ए हामी त गाडी भेटो कि रोको भने खै गाडी नै आउँदैन र यहाँ गाह्रो हुँदैछ त। दुईजना रोडै रोड लागिँदैछ।
हाँस उठ्छ मलाई। हिँडी दाजु र देवालाई लगेको मलाई छोरा सरापेन है बाटोमा।
यस्तो गरेर उसलाई देवालाई त फेरि घुमाउँदै थियो त नि।
भयो। ए चोर त।
हामी चाहिँ घर आएर यहाँनिर भाले बनाउँदैौँ, भाले बनाउनु हुँदैछ यता दाजुले।
साकेवाको यसपालि 2083 सालको।
यसरी हामी चाहिँ पूजा गरी ल्याइवरी चाहिँ यहाँनिर बनाउँ।
चित्र लोड गर्नु पर्यो लुगा फेरि।
ल हामी चाहिँ सुरु गरेको है अब।
नाम मात्रै पूजा प्रसाद मात्रै है दाजु।
प्रसाद होइन, यो सबै हो।
प्रसाद त खानुपर्छ
प्रसाद सरसाद हुन्छ होइन।
आज हामी कहाँ गइरह्यौँ भान्जा?
यस्तो गरेर बोल्नु।
पूजा गर्नु नि।
साकेला साकेला।
साकेवा।
नाम कस्तो छ? हामी भान्जा कडा हुनुहुन्छ, भान्जा कडा हुनुहुन्छ।
छोराको है। तपाईँ कडा हो छोरा?
भान्जाको यसपछि फर्स्ट ताल हो कि कस्तो हो?
भान्जा कतिचोटि गइसक्नुभयो?
पोहोर पनि जानुभयो।
मेरो चाहिँ दोस्रो ताल हो, 19-20 वर्ष अगाडि।
मामा भान्जाको दोस्रो चोटि।
अँ।
भान्जाको पनि दोस्रो।
पोहोर पर जाँदा एउटा पाठा लगेर आएको रत्नको बाउकोबाट किचाएर झन्डै मारेर भाउजूले भागेर टाप।
त्यति बेला त मालिकङ बाजे हुनुहुन्थ्यो होला नि तिमी जाँदा।
पूर्णको बाउ र मालिक।
बिजोग चाहिँ के हो?
बाघ भन्थ्यो कि। अहिले जस्तो रोडै थिएन।
आमा। उसले।
साथीहरू, आजको हाम्रो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै भिडियोहरू, गाउँघरको भिडियो लिएर आउने नै छु। हाम्रो साकेला पञ्चमी पनि सकियो, अब भोलिदेखि अरू ठाउँतिर छ साथीहरू, सायद गइन्छ गइँदैन थाहा छैन, समयले के बताउँछ त्यही गर्नु पर्यो। अनि त्यस पछाडि हामी चाहिँ पूजा भनेर भुजा पनि खानु थालिसक्यो। यस्तै छ है साथीहरू गाउँघर। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले हेरेर प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ होला भन्ने आशा राखेको छु। मेरो भिडियोलाई like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला।
भन्दै म चाहिँ माम खानुतिरै लागेँ। बाई बाई साथीहरू।